दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको यो भूकम्प विशेषमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। देश यतिखेर सङ्कटमा छ, महाविपत्तिको सामना देशले गरिरहनु परेको छ। गत शनिबार गएको महाभूकम्पको प्रभाव अझै पनि कायम नै छ। जनताहरू, सर्वसाधारणहरू अझै पनि भयमुक्त वातावरणमा बस्न सकिरहेका छैनन्। पटक पटकको जुन पराकम्पनहरू छन् ती आउने क्रम अझै पनि जारी रहेको छ। केही समय अगाडि मात्रै पनि त्यो खालको अनुभव हामीले गरिरहेका छौँ। र यो विपदमा विशेष गरेर सर्वसाधारणहरूलाई सुरक्षित राख्ने र उनीहरूको उद्धार गर्ने अनि उनीहरूलाई राहत गर्नको लागि तीनवटा सुरक्षा निकाय र त्यस सँगसँगै स्थानीयहरू र सामाजिक संस्थाहरू पनि लागि परेका छन्। र विशेष गरेर सशस्त्र प्रहरी, नेपाल प्रहरी अनि नेपाली सेना यसमा अगाडि देखिएको छ। र आज हामी यतिखेरको समयमा भने नेपाल प्रहरीका प्रवक्ता कमल सिंह बम डीआईजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। अहिले कसरी नेपाल प्रहरीले काम गरिरहेको छ, के कस्तो अवस्थामा सामना गर्नु परिरहेको छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो नेपाल प्रहरी विपद र राहतमा अहिले खटिरहेको छ, के कसरी समन्वय गरिरहनु भएको छ?
अब अहिले विशेष गरी चाहिँ अब यो आज नौ दिनमा प्रवेश गरेको छ। आज यो शनिबारको जुन भूकम्प गएको थियो, सुरुको दिनहरूमा त हामी अब रेस्क्यु कार्यमा नै बढी चाहिँ इन्भल्भ थियौँ। तत्कालको अवस्थामा जुन भिक्टिमहरू चाहिँ थिए, जुन घाइते बिरामीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ अब सुरक्षित स्थानमा लाने, इभ्याकुएसन गर्ने र घाइतेहरूलाई चाहिँ उपचारको लागि अस्पतालमा लाने काममै बढी व्यस्त थियौँ त्यतिखेर चाहिँ। र अब अहिले आएर यो पछिल्लो समयमा करिब करिब उद्धारको कार्यहरू चाहिँ अब करिब अब यो सकिएको अवस्था चाहिँ छ, सकिएको त नभनौँ, तर अब धेरै कम मात्र जोखिममा रहेका सर्वसाधारणहरूलाई चाहिँ हामीले उद्धार गर्ने, यता कता कहीँ सूचना नपाएर कहीँ यस्तो अड्केको हुन सक्लान्, तर थाहा भएसम्म, सूचना प्राप्त भएसम्म त्यो ठाउँबाट जोखिममा भएका सर्वसाधारणहरूलाई चाहिँ सुरक्षित ठाउँमा पुगाइसकेको अवस्था छ। र यतिखेर यो पछिल्लो समयमा आएर चाहिँ अब राहतको चाहिँ आवश्यकता चाहिँ ठुलो खड्केको छ। र विशेष गरी चाहिँ अब यो व्यापक रूपबाट जुन क्षति भएको छ र एकैपटक यति ठुलो डिमान्ड चाहिँ राहतको चाहिँ छ, त्यसलाई कति छिटोभन्दा छिटो हामीले चाहिँ त्यो राहत दिन सकिन्छ भन्ने हिसाबबाट त्यही कार्यमा चाहिँ बढी हामी फोकस भएका छौँ।
भनेपछि अब चाहिँ यहाँको काम भनेको अब राहत वितरणमा हुने र अहिले जुन उद्धार सँगसँगै जीवितै उद्धार हुने सम्भावना चाहिँ अब छैन होला।
यता कता त अब भेटिँदै रहेको छ। हिजो मात्रै चाहिँ नुवाकोटमा पनि एउटा 101 वर्षको चाहिँ वृद्धलाई चाहिँ जीवितै उद्धार गरिएको छ भने आज पनि अघि भर्खरै मैले सुन्दै थिएँ कि सिन्धुपाल्चोकमा पनि जीवित उद्धार गरिएको कुरा आइरहेको छ न्युजमा, होइन। र यता कता अब हामीले जति पनि यो सर्च एन्ड रेस्क्युका कार्यहरू चाहिँ गरिरहेका छौँ, हाम्रा एक्सपर्ट टिमहरूले सुरक्षा निकायका, नेपाल प्रहरीको, त्यसै गरी एपिएफको पनि, नेपाली सेनाका पनि अब जुन दक्ष जनशक्ति हाम्रो सर्च एन्ड रेस्क्यु कोल्याप्स स्ट्रक्चरमा जुन खोजी कार्य गरिन्छ, त्यो अपरेसनको दौरानमा यता कता यता लाइभ भिक्टिमहरू पनि भेटिने गरेका त छन्, तर अब धेरै कम सम्भावना चाहिँ छ यता कता। अब भेटिन सक्छ।
जस्तो अब तपाईँले जुन कार्य गर्दाखेरि, उद्धारको कार्य गर्दाखेरि त्यो जीवितै पाइने ठाउँहरूको सम्भावित अध्ययन चाहिँ कसरी हुन्छ? जस्तो कुनै एउटा भवन चाहिँ भत्किएको छ भने त्यहाँ कस्तो तरिकाले चाहिँ उद्धार कार्य यहाँले गरिरहनु भएको छ?
अब सबभन्दा पहिला त अब हामीले यो भत्किएका संरचनामा जुन खोजी कार्य हामी गर्छौँ, जीवितहरू चाहिँ भएको आशंकामा हामीले चाहिँ सबैभन्दा जीवित जुन छ त्यसको लागि प्रायोरिटी दिएर गर्ने हो। अब त्यसको लागि पहिचान कसरी गर्ने त, कुन ठाउँमा चाहिँ व्यक्तिहरू चाहिँ जीवित अवस्थामा छन् भन्ने कुरा चाहिँ पहिचान गर्नको लागि विभिन्न उपायहरू चाहिँ हुन्छन्। अब विकसित मुलुकहरूमा त त्यस्ता खालका उपकरणहरूको पनि व्यवस्था भएको चाहिँ पाइन्छ, तर हाम्रो जस्तो अलि विकसनमुख जुन मुलुकहरू चाहिँ छौँ त्यहाँ चाहिँ अब यस्ता खालका विकसित उपकरणहरूको अभाव छ। र हामीले हामीसँग भएका प्रहरी कुकुरहरूको चाहिँ प्रयोग गरिरहेका छौँ।
भनेपछि नेपाल प्रहरीले चाहिँ त्यस्तो डिभाइसहरू, जुन उपकरणहरू प्रयोगमा ल्याएको छैन, जस्तो उद्धारको लागि जुन जीवित उद्धार हुनसक्छ, त्यहाँ शवहरू भेटिन सक्ने सम्भावनालाई त्यस्तो उपकरण चाहिँ नेपाल प्रहरीसँग छैन अहिले।
त्यस्तो आधुनिक उपकरण चाहिँ छैन, हामीले कुकुरकै प्रयोग गरेका छौँ। र अर्को खोजी गर्ने क्रममा पनि केही टेक्निकहरू यस्ता छन् जसले चाहिँ जीवित भएको चाहिँ पहिचान गर्न सकिने अवस्था हुनसक्छ। नजिकको भवनमा अब त्यहाँ नजिक ठाउँमा गएर कराउने, भिक्टिमलाई पनि ऊ जीवित छ भने उसलाई चाहिँ उसँग कम्युनिकेसन गर्ने, उसलाई अलिकति बोल्नलाई चाहिँ उत्साहित गर्ने, हामी यहाँ आइपुगेका छौँ, हामी तपाईँलाई चाहिँ उद्धार गर्छौँ भनेर चाहिँ उसलाई टु वे कम्युनिकेसनको प्रयास गर्ने। त्यस्तो अवस्थामा केही चाहिँ प्रयास गर्यो भने केही आभास हुनसक्छ।
जस्तो यो महाविपत्तिमा जसरी भइसके पछाडि एउटा कार्य हुन्छ र नहुँदा गर्नुपर्ने कार्य अर्कै हुन्छ र अहिलेको फेजमा गर्नुपर्ने कार्य अर्कै हुन्छ। नेपाल प्रहरीले यस्तो विपत्ति आउन सक्छ भन्ने हिसाबले त्यस्तो प्लान गरेको थियो र अहिलेको कार्यलाई चाहिँ त्यसले अलिकति सहयोग पुर्याएको छ।
एकदमै। अब यो भूकम्प अथवा कुनै पनि किसिमको चाहिँ जुन दैवी प्रकोपका इभेन्टहरू हुन सक्छन्, त्यसको लागि चाहिँ जहिले पनि तयारी अवस्थामा रहनुपर्ने हुन्छ। अब कतिखेर हुन्छ, कहिले हुन्छ भनेर त हामी यकिन गरेर बस्न सक्दैनौँ। तथापि केही केही इभेन्ट्सहरू यस्ता हुन्छन् जसलाई चाहिँ हामी पहिले आकलन गर्न सक्छौँ, तर यो भूकम्पको सन्दर्भमा चाहिँ हामी चाहिँ आकलन गर्न सक्ने अवस्था रहँदैन, जुन विज्ञहरूले पनि भनिरहेको चाहिँ अवस्था चाहिँ छ। त यसको लागि भनेको चाहिँ निरन्तर तयारी गरिराख्नुपर्ने हुन्छ। सरकारको चाहिँ संरचना अब एउटा हुनुपर्छ, त्यो संरचना अन्तर्गत सरकारका निकायहरू इभन सर्वसाधारणहरूको पनि केही जिम्मेवारी हुनसक्छ। त्यो हिसाबबाट चाहिँ आफ्नो जिम्मेवारीमा सबैले चाहिँ तयारी गरेर बस्नुपर्ने हुनसक्छ यसको लागि। र त्यस सन्दर्भमा नेपाल प्रहरीले पनि यो दैवी प्रकोप व्यवस्थापनको लागि हाम्रो पनि अब आफ्नै एउटा चाहिँ एसओपी बनेका छन्। यो केन्द्रदेखि लिएर चाहिँ जिल्ला तहसम्म यो यस्ता खालका घटनाहरू घटेको खण्डमा के गर्ने भन्ने सन्दर्भमा पनि हाम्रो आफ्नै कार्यविधिहरू चाहिँ तयार भएका छन्। विभिन्न केन्द्रीयदेखि लिएर क्षेत्र, अञ्चल र जिल्ला तहका चाहिँ विभिन्न हाम्रो एउटा समितिहरू बनेको हुन्छ त्यसको म्यानेज गर्नको लागि। त्यो समितिहरू चाहिँ तत्काल एक्टिभेट भएर चाहिँ यस्तो घटना हुने बित्तिकै एक्टिभेट भएर उनीहरूले चाहिँ जुन तोकिएको कार्यहरू जुन गर्नुपर्ने हुन्छ ती कार्यहरू चाहिँ पहिल्यै निर्धारण गरेर राखेको हुन्छ, त्यही अनुसार नै हामीले चाहिँ कार्य गर्ने हो।
जस्तो यो विपत्ति आइसके पछाडिको सुरुको अवस्था र अहिलेको अवस्थालाई तुलना गर्दाखेरि परिचालित सङ्ख्या र कार्यविधि चाहिँ कसरी चाहिँ मिलिरहेको छ?
होइन, त्यो त जुन हिसाबबाट चाहिँ हामीले चाहिँ प्लानिङ गरेका हुन्छौँ त्यही हिसाबबाट नै हामीले चाहिँ त्यो चाहिँ देखिरहेको छ होइन। तर पनि अब जुन प्लानिङ अनुसारको चाहिँ तयारी छ कि छैन भन्ने कुरा आफ्नो ठाउँमा चाहिँ छ। जस्तो हामीले जसरी प्लान गरेका छौँ त्यो हिसाबबाट चाहिँ यत्रो किसिमको अब जस्तो करिब करिब भनौँ न अब 8 रेक्टर स्केलको 7.8 हामी भन्छौँ होइन अहिलेको जुन भूकम्प, त्यो स्केलमा जाँदाखेरिको अवस्थामा गर्नको लागि चाहिँ अब हामीसँग साधन स्रोतको आवश्यकता पर्छ। त्यही हिसाबबाट चाहिँ हाम्रो लजिस्टिक जुन राहतका सामग्रीहरूको चाहिँ आवश्यकता पर्छ। त्यसै किसिमको जुन अब अस्थायी चाहिँ सेल्टर बनाउनको लागि पनि पालहरूको आवश्यकता पर्छ। त्यो प्रिन्सिपली त हामीलाई सबै कुरा थाहा छ, त्यही हिसाबबाट तयारी पनि भइरहेको छ, ट्रेनिङ पनि भइरहेको छ। हाम्रा केही यो तालिम प्राप्त जुन कोल्याप्स्ड स्ट्रक्चरहरूमा जुन सर्च गर्नुपर्ने, त्यसलाई रेस्क्यु गर्नुपर्ने जुन विशेष किसिमको जुन दक्षता आवश्यक पर्ने खालका जुन ट्रेनिङ हो, त्यो ट्रेनिङ गराएका पनि हामी दक्ष जनशक्तिहरू हुनुहुन्छ छ हामीसँग। केन्द्रदेखि लिएर चाहिँ क्षेत्रीय गणगुल्महरूमा पनि हाम्रो त्यो एउटा चाहिँ टोलीहरूलाई चाहिँ त्यसरी तालिम गराएका छौँ। तर अहिले आएर अलिकति यो इक्विपमेन्टको कुराहरूमा चाहिँ अलिकति हामीलाई चाहिँ समस्या चाहिँ परेको छ।
भनेपछि अब अहिलेको जुन भूकम्पको जुन हामीले महसुस गऱ्यौँ त्यसको प्रभाव हामीले झेलिरहेका छौँ, त्यो भूकम्पको कारणले अब हामीलाई चाहिँ अलिकति उपकरणहरूको आवश्यकता चाहिँ अलिक टड्कारो रूपमा देखिएको छ।
एकदमै
म्यान पावर त हामीसँग छ नै होइन?
म्यान पावर चाहिँ छ। अब तिनटै सुरक्षा फौजसँग पनि यो खालको ट्रेनिङहरूको व्यवस्था पनि छ, हामीसँग पनि छ। तर अब यत्रो लामो समय गइसक्दा पनि हामीसँग चाहिँ इक्विपमेन्ट अलिक कम हुँदाखेरि चाहिँ जुन व्यापकतामा जुन यो यसको असर परेको छ त्यो व्यापकतामा हामीले जनशक्ति परिचालन गर्नलाई चाहिँ समस्या भएको छ।
अब अहिले चाहिँ काठमाडौँ उपत्यकामा सबैभन्दा महत्त्वपूर्ण जुन जोखिमको क्षेत्र र त्यहाँ उद्धार गर्नुपर्ने, राहत वितरण गर्नुपर्ने कुन क्षेत्र छ र त्यसै गरी मोफसलका जुन काठमाडौँभन्दा बाहिरका क्षेत्रहरूमा कुन कुनलाई यहाँले निहालिरहनु भएको छ?
अब अहिले राहत वितरणको सन्दर्भमा चाहिँ अब काठमाडौँको यो सुगम ठाउँमा त खासै त्यति प्रब्लम छैन, तैपनि अलिकति जुन काठमाडौँभन्दा अलिकति आउटस्कर्टमा रहेका जुन गाउँहरू चाहिँ छन् होइन, त्यहाँ केही अलिकति अब चाहे जतिको डिमान्ड जतिको राहतका कुराहरू चाहिँ नपुगेको हुनसक्ला। तर विशेष गरी चाहिँ बाहिर काठमाडौँभन्दा बाहिर जुन बढी अति प्रभावित चाहिँ जिल्लाहरू चाहिँ छन् र अति दुर्गमका जिल्लाहरू पनि छन्, विशेष गरी चाहिँ हिमाली जिल्लाहरू पनि छन्। त्यो ठाउँमा चाहिँ अब रोड एक्सेसको अभाव र के भन्छ मौसमको पनि प्रतिकूलता, त्यसले गर्दाखेरि पनि जति मात्रामा जुन राहतका सामग्रीहरू कलेक्सन भइरहेका छन् त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा चाहिँ त्यो माग अनुसारको सामान पुर्याउन नसकिरहेको अवस्था चाहिँ छ। र बाहिरको जिल्लाहरूमा चाहिँ अलिक समस्या छ, विशेष गरी हिमाली जिल्लाहरूमा अलि विकट जिल्लाहरू जहाँ चाहिँ रोड एक्सेसको चाहिँ अलि अभाव छ र भएका कच्ची बाटोहरूमा पनि पहिरोले गर्दाखेरि चाहिँ त्यहाँ ब्लक भएको चाहिँ अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि केही समस्याहरू चाहिँ आएको छ र बिस्तारै अब दिनानुदिन चाहिँ अलिकति सामानको चाहिँ मात्राहरू पनि बढेर गएको छ। आएको जतिको सामान चाहिँ छिटोभन्दा छिटो त्यसलाई चाहिँ सम्बन्धित जिल्लाको चाहिँ दैवी प्रकोप उद्धार समितिले पाउने गरी त्यो सामानको वितरण गर्ने काम चाहिँ मात्र यसलाई चाहिँ अलिक छिटो गराइएको चाहिँ छ। त्यो जिल्लाबाट पनि फेरि आफ्नो गाविस नगरपालिका तहसम्म पुर्याउनको लागि फेरि मैले अघि नै भने कि जुन बाटोको अभाव छ, जुन विकटता छ, त्यसले चाहिँ समस्या ल्याएको छ।
जस्तो यो राहत सामग्रीको जुन विभिन्न समिति त्यसमा गठन भएका छन्, यो प्रक्रियागत रूपमा लाँदाखेरि समस्या भइरहेको छ अथवा जुन सम्बन्धित पीडितले चाहिँ अझै पनि राहत पाउन नसकेको कुराहरू पनि हामी सुन्नमा आउँछौँ होइन? यो प्रक्रियाले गर्दाखेरि केही असजिलो भएको महसुस गर्नुभएको छ यहाँले?
अब यो प्रक्रिया भएन भने, एउटा सिस्टमिक तरिकाबाट गएन भने भोलि धेरै समस्याहरू आउन सक्छन्। जसलाई चाहिँ त्यो सामानको आवश्यकता हो, जसलाई चाहिँ राहतको आवश्यकता हो, त्यसलाई चाहिँ कम हुने, जसलाई कम आवश्यकता हो उसलाई चाहिँ बढी हुने, त्यस्ता खालका समस्या हुन सक्छ।
त्यहाँ बढी हुने।
न्यायोचित वितरण नहुन सक्छ, समानुपातिक वितरण नहुन सक्छ। त्यो हिसाबबाट चाहिँ के भन्दाखेरि चाहिँ एउटा चाहिँ वन्डर पोलिसीबाट जानुपर्छ भनेर नेपाल सरकारले पनि अस्ति भर्खर निर्णय गरेर त्यो प्रक्रियाबाट चाहिँ गएको हो।
भनेपछि तपाईँहरूले जुन राहत प्राप्त गर्नुहुन्छ त्यो राहत सम्बन्धित ठाउँमा पुर्याउँदाखेरिको जुन झमेला अथवा समस्या, अहिले समस्या चाहिँ के देख्नुहुन्छ तपाईँले? जुन नपाएको कुराहरू आइरहन्छ नि, त्यो समस्या के कारणले देख्नुहुन्छ तपाईँ?
होइन, अहिलेको समस्या भनेको खाद्यान्नको त्यति अभाव त छैन होइन, तर पालको जुन डिमान्ड चाहिँ बढी चाहिँ पालको छ, टेन्टहरू चाहिँ चाहिएको छ। किनभने गाउँको गाउँ चाहिँ सखा भएका छन्, मान्छेहरू सबै आकाशमुनि बसिरहेका छन्, त्यत्रो सङ्ख्यालाई चाहिँ त पालको चाहिँ त्यो निकै ठुलो आवश्यकता पर्दछ र नेपालभित्र चाहिँ पालहरूको चाहिँ उपलब्धता त्यति छैन र अहिले हामी बाहिरमा भर पर्ने अवस्था चाहिँ छ होइन, विदेशबाटै आएको सहयोगबाट अथवा बाहिरबाट किनेर ल्याउनु पर्ने, आयात गर्नुपर्ने अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ समय लाग्नुपर्ने भावनाले चाहिँ अब यो पाललाई चाहिँ हामीले चाहिँ धेरै डिमान्ड भइरहेको छ ठाउँ ठाउँबाट, तर त्यसलाई चाहिँ चाहे जतिको चाहिँ पालहरू चाहिँ उपलब्ध गर्न सकेको अवस्था चाहिँ त्यो छैन। हाम्रो जिल्लाहरूबाट जुन सूचनाहरू हामीलाई प्राप्त भइरहेको छ त्यो बुझ्दाखेरि चाहिँ त्यो समस्या चाहिँ देखिएको छ।
जस्तो फिल्डमा जाँदाखेरि सर्वसाधारणले सबैभन्दा पहिलो प्राथमिकता उनीहरूले कुन कुराहरूलाई व्यक्त गरिरहेका छन्, तपाईँको अनुभवले के भन्छ?
अब अहिले मेन त चाहिँ खाद्यान्न हो होइन, चामलदेखि लिएर चाहिँ अब चिनी नुनहरूका कुराहरू होइन, र पालको चाहिँ बढी डिमान्ड छ। किनभने केही हदसम्म त अब नजिकको छिमेकी गाउँहरूबाट पनि खाद्यान्नहरू अथवा सदरमुकामबाट पनि लगेर चाहिँ त्यो उपलब्ध हुने अवस्था चाहिँ छ। तत्काल केही दिन त त्यसले पनि टार्छ होइन, पछि पछि त सरकारले पनि भएको चाहिँ खाद्यान्नहरू पनि त्यहाँ पुर्याउन सक्छ। तर मौसम पनि बिग्रिरहेको अवस्था छ, कतिपय ठाउँमा चाहिँ हिम पहिरोहरू गएको छ, पानी परिरहेको चाहिँ छ। यसले गर्दाखेरि चाहिँ अब खुला आकाशमा बस्दाखेरि चाहिँ पाल भएन भने तत्काल त हामी हार्ड वाल बनाउन सक्दैनौँ। त्यो हिसाबबाट चाहिँ पालको चाहिँ ठुलो चाहिँ डिमान्ड चाहिँ भएको चाहिँ महसुस गरिएको छ।
जस्तो यो तपाईँहरूको सुरक्षा अधिकारीहरू खट्दाखेरि कतिको सङ्ख्यामा कुन कुन जिल्लामा कसरी समन्वय गरिरहनु भएको छ? जस्तो प्राथमिकता पनि होला, त्यहाँ चाहिँ बढी सुरक्षाकर्मी चाहिने, सुरक्षा अधिकारीहरू त्यहाँ खटिने, के छ त्यस्तो व्यवस्था कसरी गरिरहनु भएको छ?
अहिले जुन यो प्रभाव भूकम्पको छ त्यसको आवश्यकता अनुसार हामीले चाहिँ हेडक्वार्टरले पनि यो कुरालाई चाहिँ बढी चाहिँ संवेदनशील भएर अहिलेको चाहिँ त्यहाँ भएको जनशक्तिको चाहिँ रिभ्यू गरेर त्यो पर्याप्त छ कि छैन, स्थानीय चाहिँ कमान्डरसँग चाहिँ क्षेत्रीय प्रमुखहरूसँग पनि त्यसको बारेमा सल्लाह गरेर चाहिँ त्यो हामीले चाहिँ त्यहाँको आवश्यकता अनुसार जनशक्तिको अभाव छैन, हामीले पुर्याइसकेका छौँ। अहिले जम्मा जम्मी हाम्रो प्रत्यक्ष रूपबाट यो कार्यमा 41,776 जनशक्ति हाम्रो चाहिँ परिचालन भएको छ। त्यसबाट पनि नभएर चाहिँ यो जुन राहत र रेस्क्युको जुन हाम्रो कार्य हो, प्राथमिक कार्य हो, त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि र यो राहतका सामग्रीहरूलाई व्यवस्थित तरिकाले चाहिँ त्यहाँ वितरण गर्नको लागि र त्यहाँ भएको जुन क्षति जुन छ त्यसको चाहिँ क्षतिको पनि विवरणहरू चाहिँ राम्रोसँग लिनु पर्यो होइन। यी सबै कुराहरूको लागि चाहिँ यसलाई व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने हिसाबबाट अलिकति जिल्लामा भएको चाहिँ अलिकति जुन तहको जुन कमान्डर पहिला हाम्रो चाहिँ भइरहेको थियो सामान्य अवस्थामा, त्यहाँ अलिकति माथिल्लो तहको चाहिँ दर्जा अलिकति परिपक्व तहको चाहिँ अधिकृतलाई चाहिँ पठाउनुपर्छ भन्ने हिसाबबाट नेपाल सरकारले अस्ति भर्खरै गृह मन्त्रालयबाट पनि त्यो कुरा के अरे एउटा निर्णय भयो। त्यो हिसाबबाट चाहिँ हाम्रो चाहिँ एसएसपी दर्जाको चाहिँ प्रहरी अधिकृतलाई सम्म यो 14वटा जुन जिल्ला सङ्कटग्रस्त घोषणा गरिएका जिल्लाहरू छन् त्यहाँ जिल्लाको कमान्डर चाहिँ एसएसपी र निर्वाचन प्रत्येक निर्वाचन क्षेत्रमा चाहिँ डिएसपी तहको चाहिँ अधिकृत त्यहाँ राख्ने भन्ने जुन निर्णय भएको छ त्यो हिसाबबाट चाहिँ हाम्रो जुन त्यो अधिकृतहरू पनि परिचालन त्यहाँ भइसकेका छन्, जसले गर्दाखेरि चाहिँ अब त्यहाँ भएको चाहिँ सम्पूर्ण कार्यहरू जुन छन् छिटोभन्दा छिटो होस् र यसलाई व्यवस्थित तरिकाले होस् भन्नको लागि यो व्यवस्था गरिएको छ। र जनशक्तिको अभाव चाहिँ छैन। जनशक्ति चाहिँ हामीसँग कम प्रभाव भएका जिल्लाहरूमा पनि जनशक्ति हाम्रो स्ट्यान्ड बाईको रूपमा रहेका छन्। भोलि त्यहाँ जिल्लामा आवश्यक पऱ्यो भने हाम्रो चाहिँ जनशक्तिहरू हामी तत्काल त्यहाँ परिचालन गर्न सक्छौँ। इभन हाम्रो हेडक्वार्टरमा भएको जनशक्ति पनि अहिले हामीले काठमाडौँ उपत्यकालाई चाहिँ हामीले दैनिक सपोर्ट गरिरहेका छौँ, विभिन्न टोली बनाएर।
जस्तो अब यो जुन विपत्तिमा तीनवटा सुरक्षा निकाय परिचालित छन् र सँगसँगै विभिन्न राष्ट्रबाट पनि यहाँ स्वयंसेवकको रूपमा खटिएका छन्। अब यो अहिले तपाईँहरूले गरिरहनु भएको कार्यमा कतिपय अवस्थामा चाहिँ राहत नपाएको सन्दर्भमा त्यहाँ अलिकति प्रदर्शन भएको कुराहरू पनि हामीले सुन्नमा आयौँ होइन? त्यो प्रदर्शनलाई चाहिँ यहाँहरूले कसरी त्यसलाई सामान्य अवस्थामा ल्याउने प्रयास गर्नुभएको छ?
एकदमै यो चाहिँ अब यस्ता सङ्कटकालीन अवस्थामा विपत्तिको अवसरहरूमा चाहिँ यो सुरक्षाको चाहिँ च्यालेन्जेसहरू हुन्छ होइन। अब सुरक्षा नेपाल प्रहरीको सन्दर्भमा भन्ने हो भने हाम्रो मूलभूत दायित्व नै सुरक्षा गर्ने हो। त्यो मामलामा त हामी कतै पनि कम्प्रोमाइज गर्ने कुरै भएन। र यो सुरुदेखि नै हामीले चाहिँ सुरक्षामा त पहिलो प्राथमिकता नै दिने हो। यस्तो विपत्तिको बेलामा चाहिँ मान्छे सबै आतङ्कित हुन्छ, घर छोडेर बसिरहेको हुन्छ, त्यो घरहरूमा भएका चाहिँ सम्पत्तिको सुरक्षा गर्ने कुरा चाहिँ हामीले सुरुदेखि नै गरिरहेका छौँ होइन। अब यो यहाँले भने जस्तै अलिकति यतिखेर चाहिँ अब चाहे जति आक्रोशको कुरा जुन गर्नुभएको छ त्यो स्वाभाविकै हो, यो कुरा हुनु स्वाभाविकै हो।
अलिकति मान्छेमा अलिकति आक्रोश छ, भनेको बेलामा नपाउने जुन दुःख छ आफ्नो चाहिँ घरबार।
किन भन्दाखेरि चाहिँ हामी सुरक्षा फौजको पनि परिवारहरू चाहिँ त्यही समस्या भोगिरहनु भएको छ। जुन दूरदराजमा हाम्रो चाहिँ परिवार कर्मचारीका परिवारहरू पनि त्यसरी नै चाहिँ बसिरहनु भएको छ, जसरी चाहिँ सर्वसाधारणले समस्या भोगिरहनु भएको छ होइन। यतिखेर चाहिँ अलिकति यो समयमा माग अनुसारको सामानहरू नपुग्दाखेरि, यति लामो समयसम्म भइसक्दाखेरि पनि अलिकति चाहे अनुसारको सामान नपुग्दाखेरि त्यो आक्रोश हुनु स्वाभाविकै हो होइन। यता कता एक आक्रोशका स्वरहरू त आउँछन् नै, तर पनि अब त्यस्तो खालको चाहिँ कुराहरूलाई चाहिँ अब एड्रेस गर्ने, त्यसलाई चाहिँ समाधान गर्ने हिसाबबाट चाहिँ यो जुन राहत र जुन उद्धारका कुराहरू चाहिँ छन् त्यसमा हामीले चाहिँ आफ्नो लेभलले भ्याएसम्म हाम्रो चाहिँ 100% दिने प्रयास चाहिँ हामीले गरि नै रहेको छौँ सबैतिर।
डिआई साहब, जस्तो यो अब महाभूकम्पले हामी संसारकर्मीलाई नि केही भन्दैन, तपाईँ सुरक्षा अधिकारी हुन्छ तपाईँहरूलाई नि केही भन्दैन, सम्पूर्णलाई यसले छोएको हुन्छ। तर पनि के हुन्छ भने प्रहरी अथवा सुरक्षा अङ्गहरू चाहिँ सुरक्षित हुन्छन् भन्ने खालको जुन एउटा अनुभव हुन्छ नि, र त्यो आक्रोश चाहिँ प्रहरी समक्ष व्यक्त गर्छन् उनीहरूले होइन? तपाईँहरूको सुरक्षा अधिकारीको अनुभवले के भन्छ? उनीहरूको आफ्नो परिवारमै यो विपत्तिमा परेका हुन्छन् होइन? त्यो अनुभव चाहिँ अलिकति बताइदिनुहोस् न।
होइन, यो चाहिँ अब सुरक्षाकर्मीहरूलाई जति रिस्क हुन्छ, सर्वसाधारणलाई जति रिस्क हुन्छ होइन। अब रिस्क त अब भूकम्पले चाहिँ त अब कसैलाई चाहिँ आफन्त त भन्दैन नि होइन, त्यसको प्रभाव त सबैतिर पर्छ।
भन्दैन।
अब कुन अवस्थामा हामी बसिरहेका छौँ त भन्ने कुरामा भर पर्छ। कोही गाउँमा बसिरहेको होला, उसले बनाएको घर कस्तो छ होइन, भूकम्पलाई प्रतिरोध गर्ने खालको चाहिँ छ कि छैन, ती कन्डिसनहरू, ती इन्भाइरोमेन्टल फ्याक्टरहरू र हाम्रा जुन निर्माण कार्यहरू जुन छन् त्यसकोमा भर पर्ने कुराहरू चाहिँ हुन्छ। तैपनि अब यो अरूभन्दा चाहिँ हामी सुरक्षाकर्मीहरू चाहिँ बढी जनताको सुरक्षाको लागि चाहिँ हामीले आफ्ना सुरक्षालाई पनि कम्प्रोमाइज गरेर पनि हामीले चाहिँ कतिपय काम गरेको अवस्था चाहिँ हुन्छ, गर्नु पनि पर्छ। यहाँहरूले देखि पनि रहनुभयो होला कि जुन अस्ति शनिबारको घटना घट्यो, तत्कालै चाहिँ प्रहरी परिचालित भयो होइन। अब उसले आफ्नो सुरक्षाभन्दा पनि त्यहाँ देखेको जुन सिनारियो हो, जुन सर्वसाधारणहरू जुन आपतमा परिरहेका छन्, त्यो दृश्यलाई चाहिँ उसले चाहिँ आफ्नो सुरक्षाभन्दा पनि उसले चाहिँ त्यो संवेदनालाई चाहिँ उसले चाहिँ जिम्मेवारी बोध गरेर संवेदनशील भएर चाहिँ त्यो उसमा लागि पर्छन्, त्यो कुरा चाहिँ भइरहेको छ। तैपनि हामी सुरक्षाकर्मी सुरक्षित भएनौँ भने हामीले अरूलाई सुरक्षित गर्न सक्दैनौँ। त्यो मामलामा चाहिँ हामी पहिल्यैदेखि नै चाहिँ हामी तयारी भएर बस्नुपर्ने हुन्छ। त्यो खालको चाहिँ हाम्रो इक्विपमेन्ट, त्यो खालको चाहिँ हाम्रो गियर, यी कुराहरूमा चाहिँ हामी पहिल्यैदेखि नै प्रिपेयर भएर बस्यौँ भने हामीमा अलिकति कन्फिडेन्स हुन्छ, हामी सुरक्षित महसुस गर्छौँ र हामी अरूभन्दा चाहिँ अलिकति सुरक्षित महसुस भएर अलिकति उद्धार कार्यहरूमा चाहिँ फर्स्ट रेस्पोन्डरको हिसाबमा काम गर्न सक्छौँ।
यो अहिलेको यो महाभूकम्प पछाडि देखिएको जुन सङ्कट, यो विपद छ, यो विपदलाई यहाँले कसरी लिनुहुन्छ? जस्तो जुन रेक्टर स्केलमा यो मापन गरिएको छ, जुन भौतिक संरचनाहरू हाम्रो छन् र जसरी मृत्यु भएको सङ्ख्यालाई यहाँले आकलन गर्नुभएको छ नि, यो रेक्टर स्केलको मापन अनि मृत्युको सङ्ख्या र अहिले क्षति पुगेको अवस्थाले हेर्ने हो भने हाम्रो भौतिक संरचनाको अवस्था र मृतकको सङ्ख्यालाई यहाँले कसरी लिनुहुन्छ?
अब यो विशेष गरी अहिलेको हेर्दाखेरि चाहिँ के देखिएको छ भन्दाखेरि जति पनि पुराना घरहरू चाहिँ जुन छन् होइन, काठमाडौँमा पनि हेर्नुभयो भने पुराना घरहरू धेरै जस्तो भत्किएका छन्। पहाडतिर हामी गाउँ जिल्लातिर हेर्ने हो भने पनि धेरै जस्तो गाउँ नै सखाप, जस्तो बार्पाको कुरा गरौँ होइन, त्यहाँ धेरै चाहिँ गाउँ नै सखाप भएको छ। पुराना चाहिँ जुन ढुङ्गाका भवनहरू चाहिँ छन् ती त चाहिँ प्रायः चाहिँ भत्किएका नै छन्। तर जुन हार्डवालहरू जुन कन्क्रिट भवनहरू जुन छन् होइन, ती भवनहरू चाहिँ सेफ नै छन्, धेरै जस्तो सेफ नै छन्। तर यो अब यसले गर्दाखेरि चाहिँ अब यो जुन जति पनि क्षति भएको छ यो सिन्धुपाल्चोकको हामी कुरा गर्दाखेरि चाहिँ सबभन्दा बढी चाहिँ अलि 2800 समथिङ त सिन्धुपाल्चोक मात्रै भयो।
हजुर, मात्रै भयो।
त्यो कारण के भन्दाखेरि यस्तै हो, यो चाहिँ घरको जुन भवनको जुन बनावट छ, जुन यो के अरे यो भूकम्पको जुन म्याग्निच्युड छ त्यसले गर्दाखेरि चाहिँ बढी क्षति त्यसमा गरेको चाहिँ छ।
भनेपछि हाम्रो भूकम्पबाट मानवीय क्षति चाहिँ हाम्रै भौतिक संरचनाले कारणले गर्दा नै हुने हो।
संरचनाबाट नै हुने हो।
भनेपछि यसको यो जुन समयको उसले चाहिँ के नै फरक पार्दो रहेछ?
समयभन्दा पनि अब हाम्रो निर्माण कार्यालयमा भर पर्ने हो। जस्तो नेपाल सरकारले पनि जुन यो बिल्डिङ कोडहरू चाहिँ बनाएर आएको छ होइन, त्यो बिल्डिङ कोड पालना गरेर चाहिँ बनाएको भवनहरू चाहिँ सुरक्षित छन् अहिले। जस्तो मेरो पनि घर चाहिँ त्यति असर परेको छैन, बिल्डिङ कोड अनुसार बनाएर चाहिँ नगरपालिकाबाट त्यसरी पास गराएको भवनहरू चाहिँ त अब सुरक्षितै देखिन्छन् अधिकांश भवनहरू होइन। यता कता अब बिल्डिङ कोडको पालना नगरेर आफू खुसी बनाएका भवनहरू होइन, भूकम्प प्रतिरोधक हिसाबबाट चाहिँ निर्माण नगरेका भवनहरू यो पक्की घर भयो भने ढलेको अवस्था देख्छौँ हामीले।
तर अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने त्यस्ता पक्की घरहरू पनि छेदविच्छेद भएका छन् र कुनै चर्किएका छन्, कुनै बाङ्गिएका छन्। जुन भवनहरू चाहिँ भवन निर्माण आचार संहिता अनुरूप नै भूकम्प प्रतिरोधात्मक अवस्थाले बनाइएका घरहरू पनि चर्किएको भत्किएको हामीले देख्यौँ। यो चाहिँ के कारणले भएको यहाँले अनुभव गर्नुभयो?
अब यो कुरा चाहिँ अलिकति अब प्राविधिक कुरा पनि पर्यो होइन, विज्ञहरूले पनि यहाँलाई भन्नुभयो होला।
तपाईँको जुन त्यहाँ चाहिँ जमघट हुँदाखेरि भेटघाट हुँदा त्यहाँ कुराहरू सेयर त भयो होला।
अब हामीले सामान्य यसो बुझ्दाखेरि त अब यो सामान्यतया अब निर्माण कार्य चाहिँ सही प्रकारको निर्माण कार्य नभएर नै भएको, अलिकति कमसेल खालका मेटेरियलहरू युज गर्ने होइन, जुन परिमाणमा चाहिँ अब त्यसको रेसियो अनुसार जुन सिमेन्ट बालुवा अथवा गिट्टीको प्रयोग गर्नुपर्ने अथवा इँटाहरूको पनि जुन क्वालिटी त्यसको जुन स्तर हुनुपर्ने हो, यी कुराहरूमा क्वालिटीमा पनि असर पार्ने कुराहरू चाहिँ हुन सक्छन् भन्ने कुरा चाहिँ।
अब अलिकति यो जस्तो मानवीय क्षति पुरानो घरबाट बढी भइरहेको छ अथवा नयाँ घरबाटै अथवा सर्वसाधारण चाहिँ अत्तालिएर नै बढी भएको जस्तो यहाँले देख्नुभयो?
हाम्रो विचारमा त यो पुरानो घरहरू भत्किने नै बढी भएको छ यो हेर्दाखेरि होइन। यता कता नयाँ भवनहरू पनि अब मान्छेहरू जुन भवन ढले अलिकति भूकम्प आएपछि जुन व्यक्तिले आफै चाहिँ प्रिकसनका कुराहरू जुन गर्नुपर्ने हुन्छ, जुन अगाडिको अवस्थामा जुन सिकाइएका कुराहरू हुन्छन्, घरभित्र पनि हामीले चाहिँ कुनै निश्चित ठाउँहरूमा बस्दाखेरि अलिक सेफ भइन्छ भन्ने खालको कुराहरू। भूकम्प आइरहेको बेलामा चाहिँ हामी यताउता आत्तिएर चाहिँ जुन मान्छे मुभमेन्ट गर्छन् अथवा घर बाहिर निस्किन खोज्छन् त्यतिखेर बढी ट्र्यापमा पर्छन् भन्ने खालको चाहिँ कुरा हुन्छ होइन। यो कुरा चाहिँ अहिलेको अवस्थामा पनि देखिएको छ।
जस्तो अब अहिले काठमाडौँ उपत्यका, भक्तपुर लगायतका क्षेत्रमा जुन हाम्रो पुरातात्विक महत्त्वका सम्पदाहरू छेदविच्छेद भएका छन् र यसमा निकै मूल्यवान वस्तुहरू पनि त्यहाँ रहेका छन्, त्यसको संरक्षण र त्यहाँको उद्धार चाहिँ कसरी भइरहेको छ?
एकदमै यो चाहिँ हामीले सुरुदेखि नै सोचेको कुरा हो र मैले अघि पनि भने कि शान्ति सुरक्षा गर्ने कुराहरूमा यी कुरा पनि महत्त्वपूर्ण कुराहरू हुन्।
जस्तो कतिपय अवस्थामा त्यहाँका संरचनाहरू तत्कालको बेलामा स्थानीयले लगेको जुन कलेक्सन गर्ने कुराहरू पनि सुनियो होइन, त्यो कतिको सत्य छ त्यो आफ्नो ठाउँमा होला, तर त्यो लानु गैर कानुनी कार्य हो भनेर सूचना पनि निक्लिएको छ।
हजुर हो,
त्यो गर्नु हुँदैन भन्ने कुरा जनमानसमा थाहा नभएर त्यसो गरिदिएछ अथवा तपाईँहरूले यस्तो खालको जुन सम्पदाहरूको सुरक्षा चाहिँ कसरी गर्नुभएको छ?
यो अस्ति चाहिँ मिडियामा पनि आयो कि अब सुरु सुरुमा चाहिँ तत्काल जुन घटना घटिसकेको अवस्थापछि मान्छेहरूले चाहिँ त्यो भत्किएको संरचनाबाट यो अब भनौँ न यो वर्ल्ड हेरिटेज साइट्सहरू हाम्रो जति पनि छन्, जस्तो धरहराका कुरा गरौँ होइन, दरबार स्क्वायरका कुराहरू छन्, मन्दिरका कुराहरू छन्, मन्दिरमा पनि हाम्रा विभिन्न चाहिँ त्यो टुँडालहरू चाहिँ छन् होइन, कार्भिङ गरेका काठका विभिन्न आकृतिहरू चाहिँ छन्। यी कुराहरू चाहिँ कतिपय अवस्थामा केही व्यक्तिहरूले यो चोरी गर्ने मनसाय राखेर पनि त्यो उठाएको कुराहरू पनि समाचारमा आए। तर हामीले चाहिँ त्यसपछि चाहिँ लगत्तै हामीले चाहिँ त्यसको चाहिँ सुरक्षाको लागि हामीले चाहिँ त्यसमा सुरक्षा प्रबन्ध गरिसकेको अवस्था चाहिँ छ। अहिले आएर त्यस्तो कुराहरूमा चाहिँ हुन नदिने व्यवस्था चाहिँ गरिसकेको चाहिँ छ।
यो भग्नावशेषहरूलाई हटाउने र त्यसलाई चाहिँ त्यहाँ बाटो खुला गर्ने कार्य त सुरुदेखि नै भइरहेको छ। त्यो संरक्षणको लागि चाहिँ के कस्तो तरिका अपनाइएको, जस्तो त्यहाँका वस्तुहरू जुन बहुमूल्य वस्तुहरूलाई चाहिँ सुरक्षित स्थानमा राख्नको लागि के कस्तो व्यवस्था गर्नुभएको छ?
संरक्षणको लागि चाहिँ हजुर अब अहिले चाहिँ नेपाल सरकारले पनि अब मुख्य सचिवज्यूको चाहिँ संयोजकत्वमा अरू विभिन्न सम्बन्धित हाम्रा सरकारी निकाय, सुरक्षाकर्मी, सुरक्षा निकायको पनि प्रतिनिधित्व हुने गरी एउटा यो भग्नावशेष व्यवस्थापन समिति पनि गठन गरेको छ र त्यो समितिले पनि विभिन्न यस्ता महत्त्व, ऐतिहासिक महत्त्व, धार्मिक महत्त्व र वर्ल्ड हेरिटेज साइट्सहरूमा जुन क्षति भएको छ ती ठाउँहरूमा चाहिँ गएर त्यहाँ के कति क्षति भएको छ त्यसको चाहिँ अभिलेखन गर्ने, त्यहाँ भएका सामानहरू जुन छन् त्यसलाई पनि मुचुल्का गरेर ती सामानहरू चाहिँ उठाउने, त्यसलाई चाहिँ सुरक्षित ठाउँमा सम्बन्धित निकाय जस्तो पुरातत्व विभाग छ हाम्रो होइन, सम्बन्धित निकायमा चाहिँ जानकारी गराएर त्यसको चाहिँ सुरक्षा सम्बन्धित चाहिँ ठाउँमा गएर त्यसको भण्डारण गर्नको लागि चाहिँ त्यो व्यवस्था पनि भएको छ भने हामीले चाहिँ पर्टिकुलर साइटमा चाहिँ प्रहरी सुरक्षाकर्मीको व्यवस्था गरेर त्यसलाई चाहिँ सुरक्षा प्रबन्ध पनि गरेका छौँ।
भनेपछि अहिले जुन ऐतिहासिक धरोहरहरूको जुन क्षति भएको छ त्यसका सामान र त्यसको जुन सुरक्षा चाहिँ अहिले पनि जारी छ।
जारी छ, त्यो निरन्तर हुन्छ, 24 आवर चाहिँ त्यहाँ हामीले सुरक्षा प्रबन्ध गरेका छौँ। होइन भने त त्यो चोरी हुने सम्भावना त्यत्तिकै छ। र अहिले एक्सेस कन्ट्रोल पनि हामीले गरेका छौँ कि त्यहाँ मान्छेले चाहिँ फोटो खिच्ने नाउँमा होइन अनेक बहाना बनाएर भित्र प्रवेश गरेर त्यहाँ भएका सामानहरू चाहिँ चोर्ने खालको कुरा हुन नदिनको लागि पनि एक्सेस कन्ट्रोलको व्यवस्था गरेर चाहिँ प्रवेशमा पनि रोक लगाएका छौँ।
यो काठमाडौँको मुख्य जुन केन्द्र जुन धरहरा त्यसको भग्नावशेषका जुन इँटाहरू हराएको लगिएको भन्ने समाचार आयो, यसमा तपाईँले के भन्नुहुन्छ?
त्यो सुरु सुरुमा चाहिँ लगेको पनि होला, त्यसलाई हामी नकार्न सक्दैनौँ। तर हामीले चाहिँ यसमा चाहिँ हामीले खोजी कार्य पनि सुरु गरेका छौँ। त्यहाँ भएकोलाई चाहिँ सुरक्षित गर्नेदेखि लिएर कहाँ भएको सक्छ हाम्रो चाहिँ जुन सम्पर्कको जुन हाम्रो जुन सामाजिक सञ्जाल पनि छ, हाम्रो चाहिँ टेलिफोन नम्बरहरू छ, पब्लिकहरूलाई पनि हामीले सूचनाको लागि पनि आह्वान गरेका छौँ होइन। कतिपय हामीलाई चाहिँ हाम्रो चाहिँ फेसबुक अकाउन्ट र ट्विटर अकाउन्टबाट पनि हामीलाई रेस्पोन्सहरू आइरहेको छ। यहाँको मिडिया मार्फत पनि म यो कुरा अहिले यतिखेर पनि चाहिँ अनुरोध गर्न चाहन्छु कि कहीँ कतै कसैको नलेजमा यो कुरा चाहिँ छ, कसैले चोरेको छ भन्ने कुरा जानकारी कसैलाई छ भने हामीलाई जानकारी गराउनु भयो भने हामी त्यसलाई फिर्ता ल्याएर त्यो पनि हामी गर्न सक्छौँ।
भनेपछि यो चोरीमा संलग्न हुनेहरूलाई यस्ता धरोहरहरूको जुन सामग्री चोरी गर्नलाई के कस्तो सजाय छ के?
त्यसमा चाहिँ प्रचलित कानुन अनुसार चाहिँ कारबाही हुन्छ। अब त्यसमा कानुनको व्यवस्था चाहिँ छ होइन, त्यसमा चाहिँ अब छैन भयो सक्नु हो
भनेपछि यो गर्नु उचित छैन, गैर कानुनी कार्य हो, कुनै पनि बेला तपाईँ पक्रिन सक्नुहुन्छ। त्यो भएर यहाँहरूले चाहिँ जुन नजानिकन लानुभएको छ भने फिर्ता गर्नुलाई यहाँ
फिर्ता गरिदिनु, त्यो हाम्रो अनेस्टली चाहिँ रिक्वेस्ट हो होइन। कसैले चाहिँ जानी जानी चाहिँ फेरि लुकाएर चाहिँ राख्छ भने त्यसलाई त फेरि कानुन अनुसार कारवाही पनि गर्नुपर्छ। कसैले चाहिँ अब कानुनको अनभिज्ञतामा कसैले त्यो कुराहरू गरेका छन् भने त अब केही हदसम्म चाहिँ अब उसले चाहिँ बुझायो भने त्यसलाई चाहिँ ठुलो सजाय गर्ने सन्दर्भमा अलिकति नसिहत दिन सकिएला होइन, सानो सजाय गर्न सकिएला।
जस्तो अब अहिले जसरी यहाँहरू उद्धार र राहतमा सक्रिय हुनुहुन्छ र अहिले काठमाडौँ उपत्यकाबाट बाहिरिने मान्छेहरूको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ, यो क्रम अझ पनि जारी छ होइन।
तर
र अहिले काठमाडौँ उपत्यकामा जसरी घरहरू भत्किएर चर्किएर अव्यवस्थित रूपमा रहेका छन्, त्यहाँ त सामानहरू होइन, सर्वसाधारणका सामानहरू त छन्, चोरीको घटना पनि भयो भन्ने सुनियो। तपाईँहरूले जस्तो सुन्नु भएको छ त्यस्तै छ अथवा तपाईँहरूले सुरक्षा योजना अर्कै बनाउनु भएको छ?
यो कुरा चाहिँ अब बाहिरबाट चाहिँ सुनिने गरिन्छ होइन, यो बढी चोरीका घटनाहरू बढे, लुटपाट भए, यस्ता खालका सूचनाहरू हामीलाई चाहिँ आइरहेका छन्। तर एक्चुअली चाहिँ हाम्रो चाहिँ प्रहरी कार्यालयमा चाहिँ त्यसको रिपोर्टिङको अवस्था हामी हेरौँ भने त्यो कुरा चाहिँ देखिँदैन। पहिला जुन सामान्य अवस्थामा जुन घटनाहरू हुन्थे चोरीका, त्योभन्दा कम सङ्ख्यामा चाहिँ चोरीका घटनाहरू चाहिँ रिपोर्टेड छन् अहिले। र त्यो हिसाबबाट चाहिँ
तर कस्तो भने मेरै अनुभवले पनि जब हामी कार्यालयबाट घर फर्किने क्रममा हुन्छौँ त्यहाँ मान्छेहरू लखाटिएको दृश्यहरू दिनानुदिन मैले पनि देखिरहेको छु। जुन यहाँबाट कलङ्की जाने क्रममा हातमा चाहिँ लट्ठी लिएर चोर चोर भनेर भागेको दृश्य मैले प्रत्येक दिन देखिरहेको छु भने यो यसलाई चाहिँ कसरी पुष्टि गर्नु सकिन्छ?
यो त यहाँले चाहिँ सुन्नु भएको छ चोर चोर भनेर, तर वास्तविक रूपमा चोरेको हो कि होइन भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ होइन। अब अहिले कतिपय अवस्थामा चाहिँ यो हौवा क्रिएट गरिदिएर चाहिँ त्यस्तो खालको अवसर सिर्जना गर्नको लागि पनि यी कुराहरू चाहिँ भइरहेका छन्। जस्तो अस्ति हामीले चाहिँ केही व्यक्तिलाई कारवाही पनि गरेका छौँ कि काठमाडौँमा अब एकदमै ठुलो 9 हेक्टर स्केलको भूकम्प आउँछ भनेर चाहिँ माइकिङ गरेको अवस्था पनि यहाँले सुन्नुभयो होला।
माइकिङ गर्दै हिँडेको।
तर वास्तवमा हामीले त्यो कुरा चाहिँ तत्काल हामीलाई चाहिँ थाहा भयो, हामीले चाहिँ प्रहरीलाई चाहिँ एक्टिभ गराएर चाहिँ परिचालन गऱ्यौँ र पक्राउ परेर कारवाही पनि गऱ्यौँ। भोलि त्यो खालको चाहिँ अवस्था त रहेन रहेछ। त यही त्यो अवसर सिर्जना गर्नको लागि पनि यी कुराहरू आपराधिक मानसिकता भएका मान्छेले हावाको रूपमा पनि फिजाइरहेको अवस्था पनि छ। र यो कुराहरू पनि आएको छ, यसलाई पनि हामीले चाहिँ बुझ्नु जरुरी छ होइन।
जस्तो अहिले चाहिँ अब काठमाडौँ उपत्यका लगायत विभिन्न क्षेत्रमा भए गरेको जुन जनधनको क्षति छ त्यसमा भग्नावशेषमा पुरिएका जुन नगदहरू छन्, गरगहनाहरू छन्, त्यो तत्काल त त्यहाँबाट चाहिँ स्वयं व्यक्तिले निकाल्नु त अवस्था भएन होइन।
हजुर
त्यसको सुरक्षा चाहिँ नेपाल प्रहरीले कसरी गर्छ? जस्तो अब त्यहाँ सुन पनि हुनसक्ला, नगद पनि हुनसक्ला अथवा अन्य बहुमूल्य सामान हुनसक्ला।
हजुर,
त्यो व्यक्ति जुन व्यक्ति चाहिँ ज्यान जोगाउन भाग्यो र उसको घर थिचियो, त्यहाँको बहुमूल्य सामान र गरगहना चाहिँ नेपाल प्रहरीले कसरी सुरक्षा गरिरहेको छ, कसरी बुझाउँछ?
एकदमै। अब त्यो अहिले जुन भौतिक संरचनाहरू जुन भत्किएर चाहिँ दबेको अवस्था जुन छ त्योभित्र थुप्रै बहुमूल्य सामानहरू पनि हुन सक्छन् व्यक्तिका, होइन। त्यो बाहिरबाट त हामी देख्दैनौँ। अहिले त हामीले चाहिँ सुरक्षाको प्रबन्ध चाहिँ हामीले बाहिर त्यो एरियालाई चाहिँ सुरक्षा गर्ने हो, होइन, ताकि त्यहाँभित्र चाहिँ कोही व्यक्ति चाहिँ गएर त्यहाँ खोज तलास गरेर त्यसो निकाल्न नसकोस् भन्ने हिसाबबाट चाहिँ हामीले त्यहाँ भरपर्दो चाहिँ सुरक्षा व्यवस्था चाहिँ गरेका छौँ। तर जब त्यो उत्खनन गर्ने कामहरू चाहिँ हुन्छ त्यतिखेर चाहिँ हामीले चाहिँ त्यहाँ भएका चाहिँ सामानहरू जति पनि भेट्छौँ, सम्बन्धित व्यक्तिलाई पनि त्यहाँ हामीले राखेर उहाँहरूको चाहिँ अब हुनुहुन्छ भने त्यो परिवारको सदस्यहरू उहाँलाई पनि सँगै लगेर उहाँको रोबरमा हामीले चाहिँ त्यो कार्यहरू चाहिँ गर्छौँ र त्यहाँ भेटिएका सामानहरू हामीले उहाँलाई चाहिँ बुझाउने कामहरू गर्छौँ। त्यसको चाहिँ मुचुल्का बनाएर सम्बन्धितलाई बनाएर गर्छौँ।
अब अहिले तपाईँहरूले
र प्लस जुन चाहिँ त्यो भौतिक संरचनाहरू चाहिँ जुन त्यसलाई चाहिँ अब त्यो त रबलको रूपमा जुन रहेको छ, अब त्यसलाई निकाल्ने क्रममा पनि त्यही हिसाबबाट चाहिँ सुरक्षाको व्यवस्था गरेर त्यसलाई उठाउने क्रममा पनि त्यही हिसाबबाट चाहिँ हामीले गरेनौँ भने त भोलि त्यो हराउन सक्छ। त्यो भएर भरपर्दो सुरक्षा व्यवस्था गरेर नै गर्नुपर्ने हुन्छ हामीले
भनेपछि स्थानीय जसको घरमा थिचिएका नगद सरसामानहरू छन् उनीहरूकै रोबरमा यहाँहरूले चाहिँ उद्धारको कार्य गर्नुहुन्छ, खोजी कार्य गर्नुहुन्छ।
रोबरमा। हजुर,
त्यस्तो गुनासो आएको छ जुन स्थानीयले चाहिँ आफ्नो सामान नभेटिएको, गरगहना नभेटिएको त्यस्तो आरोप अथवा जुन गुनासोहरू सुन्नु परेको छ कि छैन?
अहिलेसम्म त त्यस्तो रिपोर्टेड केसहरू त मैले सुनेको छैन। अब यहाँहरूले त सुन्नु भएको छ भने अथवा त्यस्ता खालका कुराहरू चाहिँ भएको छन् भने हामीलाई चाहिँ खबर चाहिँ आउनु पऱ्यो, हामीलाई रेस्पोन्स हुनु पऱ्यो। त्यही हिसाबबाट चाहिँ हामी त्यसमा चाहिँ आफ्नो कारबाही अगाडि बढाउँछौँ। तर अहिलेसम्म त्यस्तो जानकारी त छैन।
जस्तो अहिले यो समयमा तपाईँको आवश्यकता सर्वसाधारणलाई परेको छ भने त्यो ठाउँमा तपाईँहरूले कसरी मोबिलाइज गर्नुहुन्छ अथवा त्यो सर्वसाधारणले तपाईँहरूको जुन आवश्यकतालाई कसरी ग्रहण गर्ने?
त्यही भने मैले हाम्रो जुन चाहिँ जति पनि टोल फ्री नम्बरहरू पनि दिएका छौँ, हामीले चाहिँ हाम्रो हेडक्वार्टरको चाहिँ 24 घन्टा चाहिँ सञ्चालनमा रहने टेलिफोन नम्बरहरू पनि छ, हामीले हाम्रो वेबसाइटमा पनि राखेका छौँ, हाम्रो फेसबुक अकाउन्टमा पनि अब ती सबै इन्फर्मेसन हामीले दिएका छौँ, ट्विटर एकाउन्ट छ, त्यसमा हामीले चाहिँ हाम्रो सम्पर्क नम्बरहरू इभन सम्पूर्ण प्रहरी कार्यालयहरूको चाहिँ त्यहाँ इन्फर्मेसनहरू चाहिँ हामीले राखिदिएका छौँ, होइन। त यी कुनै पनि सम्पर्क नम्बरहरूबाट चाहिँ हामीलाई चाहिँ रेस्पोन्स गर्नको लागि चाहिँ खुला छ, होइन। त्यो कुराहरू चाहिँ रेस्पोन्स हामीलाई चाहिँ कसैले गर्यो भने त्यसको चाहिँ हामी तुरन्तै त्यसको चाहिँ रेकर्ड गरेर त्यसलाई चाहिँ सुनवाई गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। र हामीलाई चाहिँ जति पनि यस्ता कुनै आपराधिक घटनाहरू चाहिँ घटेका छन् अथवा कुनै किसिमको समस्याहरू चाहिँ यतिखेर परेको छ र यतिखेर चाहिँ जति पनि अब कतिपय ठाउँहरूमा केही मानवीय क्षति भएको होला, भौतिक क्षति भएको होला र हाम्रो नोटिसमा नआएको अवस्था पनि केही होला दूरदराजमा, होइन। एकाध कहीँ गाउँघरमा पनि पहाडमा हामी हेऱ्यौँ भने त एउटा घर कहाँ हुन्छ, एउटा घर कहाँ हुन्छ, होइन। अब त्यहाँ पनि केही भइरहेको होला। त्यस्ता खालका सूचनाहरू चाहिँ छन् भने हामीलाई चाहिँ हाम्रो चाहिँ सम्पर्क नम्बरहरूबाट अथवा हाम्रो चाहिँ सामाजिक सञ्जालका एकाउन्टहरूबाट त्यो खालको चाहिँ खबरहरू हामीलाई प्राप्त भयो भने अझै पनि हामी त्यहाँ हाम्रो चाहिँ एक्सेस नभएको ठाउँमा, हाम्रो पहुँच नभएको ठाउँमा हामी जान तयार छौँ, हामी त्यो चाहिँ प्रतिबद्ध छौँ।
अब यो जस्तो उद्धार र राहत तपाईँहरूले 24 घन्टा गरिरहनु भएको छ कि त्यसलाई छुट्याउनु भएको छ समय?
अनि यस्तो छ, अब यो सुरक्षाको हिसाबबाट त 24 घन्टा हुन्छ भयो, तर उद्धार कार्यको जुन यहाँले कुरा गर्नुभएको छ, अब उद्धार कार्य त हामी चाहिँ अब 24 घन्टा त भन्ने कुरा हुँदैन।
24 घन्टा भयो। अब यो सुरक्षामा जोडौँ,
सुरक्षाकर्मीले पनि अब आराम त गर्नु पर्यो, होइन।
केही आराम गर्नुपर्छ,
त्यो रातिको समयमा विशेष गरी चाहिँ, तर कुनै कुनै पर्टिकुलर चाहिँ काम गरिरहेको चाहिँ ठाउँमा कुनै जीवित व्यक्ति चाहिँ त्यहाँ छ भन्ने कुराको आभास भएको अवस्थामा त त्यसलाई हामीले काम रोकेर चाहिँ हामी राख्न सक्दैनौँ।
तर परेको खण्डमा 24 घन्टा।
त्यसलाई बरु चाहिँ सिफ्ट वाइज चाहिँ हामीले 24 घन्टा त्यसलाई ननिकालेसम्म त्यसलाई निरन्तर हामी काम गर्नुपर्ने हुन्छ।
यो विषय गरेर रातको समयमा चाहिँ सुरक्षाकर्मीहरूको उपस्थिति अलि भयो भने जनताहरू चाहिँ ढुक्कसँग बस्न पाउने रहेछन्। त्यस्तो जुन हामीले प्रतिक्रिया जुन विभिन्न ठाउँमा जाँदाखेरि त्यस्तो देख्यौँ र म स्वयं बसेको ठाउँमा पनि त्यस्ता खालका कुराहरू हुने गर्छ र उनीहरूले के भन्छन् भने रातको समयमा चाहिँ अलिकति सुरक्षाकर्मीहरूको उपस्थिति देखिएन भन्ने गुनासोहरू मैले पनि त्यो सुन्नमा आएँ। तपाईँहरूले पनि त्यस्तै सुन्नु भएको छ अथवा अपेक्षा चाहिँ बढी भएको हो यो?
होइन होला त्यो कुरा पनि। अब रातको समयमा अब सुरक्षाकर्मी त अब पर्टिकुलर सबै ठाउँमा चाहिँ स्ट्याटिक भएर त बस्न सक्दैन। अब एरिया चाहिँ डोमिनेसन गरेर चाहिँ गस्ती पेट्रोलिङहरू चाहिँ हामीले चाहिँ गर्ने हो, होइन। त यही कुराले अहिलेको अवस्थालाई चाहिँ अझै यो संवेदनशील अवस्था भए हुनाले हामीले हेडक्वार्टरमा जुन हाम्रो चाहिँ प्रहरी जनशक्ति हो, जुन फिल्डमा नभएका अलिकति 10 to 5 हिसाबमा बस्ने जुन सुपरभाइजरी लेभलका जुन हाम्रो प्रहरी कार्यालय हुन्छ त्यहाँका जनशक्तिलाई पनि यतिखेर हामीले स्थानीय प्रहरीलाई चाहिँ सपोर्ट होस् भन्ने हिसाबबाट, बढी मोबिलिटी होस् भन्ने हिसाबबाट पनि हामीले प्रहरी जनशक्तिलाई चाहिँ हामी थप रातको समयमा चाहिँ 14वटा चाहिँ टिम बनाएर चाहिँ हामीले काठमाडौँ, ललितपुर, भक्तपुरमा पनि हामीले अहिले हेडक्वार्टरको जनशक्ति पनि परिचालन गरिरहेको अवस्था चाहिँ छ। तथापि चाहिँ अब कुनै ठाउँहरूमा चाहिँ रातको समयमा सबैतिर 24 आवर्सको त उसको प्रेजेन्स त हुन सक्दैन होइन, त्यो अवस्था चाहिँ हुनसक्छ। त्यतिखेर चाहिँ अब मान्छेहरूले चाहिँ अब प्रहरी देखिएन भन्ने हिसाबबाट अलिकति मानसिक हिसाबबाट चाहिँ अलिकति डरको चाहिँ आभास भएको पनि हुनसक्ला, तर त्यसरी डराइहाल्नुपर्ने अवस्था चाहिँ रहँदैन। हाम्रो चाहिँ मोबिलिटी चाहिँ भइरहेको हुन्छ।
जहाँ सुरक्षाकर्मीको उपस्थिति तत्काल नहुँदाखेरि स्थानीय स्तरबाट के गर्यो भने चाहिँ सुरक्षित हुन सक्छ, तपाईँहरूले सुझाव दिनु पर्दाखेरि के दिनुहुन्छ?
त्यसको लागि चाहिँ अब अलिकति यस अवस्थामा चाहिँ हाम्रो चाहिँ स्थानीय कम्युनिटीबाट पनि केही प्रयास भइदियो भने हामीलाई चाहिँ सजिलो हुन्छ होइन। कम्युनिटीका युवा वर्गहरू पनि छन् होइन, उहाँहरूले चाहिँ एउटा चाहिँ स्वयंसेवकको हिसाबबाट पनि अलिकति जहाँ चाहिँ अलिक पब्लिकको के अरे ठुलो एरियामा चाहिँ प्रहरी चाहिँ अब हरेक गल्ली गल्लीमा चाहिँ भित्र चाहिँ अब पुग्नलाई चाहिँ अलिक समय ग्याप पनि हुनसक्छ, रिपिटेडली आउँदाखेरि चाहिँ केही समय ग्याप हुनसक्छ। त्यस्तो अवस्थामा अलिकति हामी स्थानीय तहबाट पनि हाम्रो चाहिँ कम्युनिटीबाट केही भलन्टियर सर्भिस चाहिँ दिन सकियो भने, प्रहरीको कोअर्डिनेसनमा चाहिँ त्यहाँ सुरक्षाको प्रबन्ध गर्न सकियो भने यस्तो अवस्थामा हामीले निश्चय पनि सहयोग पुग्न सक्छ। र अलिकति सुरक्षामा खतरा भएको चाहिँ आभास भयो भने हामीलाई समयमै त्यो कुराको चाहिँ जानकारी भयो भने हामीले त्यसलाई चाहिँ पूर्व तयारीको हिसाबबाट चाहिँ त्यसमा केही रेस्पोन्स गर्न सक्ने अवस्था हुन्छ, त्यसले हामीलाई सहयोग पुग्न सक्छ।
अहिले पछिल्लो समयमा महाभूकम्प पछाडि मृत्यु हुनेको सङ्ख्या, घाइते र घरहरूको क्षतिको विवरण केही छ तपाईँसँग?
छ। अब अहिले पछिल्लो म अहिले स्टुडियोमा आउनुभन्दा अगाडि मैले यो अपडेट लिएर आएको थिएँ। अहिलेको पछिल्लो अपडेट अनुसार देशभरिमै जम्मा जम्मी अहिले मृत्यु हुनेको सङ्ख्या 7250 पुगिसकेको चाहिँ छ। त्यसै गरी घाइते हुनेको चाहिँ सङ्ख्या अहिले 14,267 पुगेको छ। र बढी प्रभावित चाहिँ क्षेत्र भनेको सबैभन्दा बढी यो मध्य क्षेत्र रहेको छ, जहाँ चाहिँ 5132 जनाको मृत्यु भएको छ।
हजुर,
र सबैभन्दा कम भनेको चाहिँ मध्यपश्चिम क्षेत्रमा चाहिँ 2 जना मात्रै मृत्यु भएको छ, जुन रोल्पा र रुकुममा एक एकजनाको दरले मृत्यु भएको चाहिँ छ भने सुदूरपश्चिम क्षेत्रमा अहिले कुनै पनि मानवीय क्षति भएको चाहिँ छैन। र काठमाडौँ उपत्यकामा मात्रै मृत्यु हुनेको सङ्ख्या 1644 पुगेको छ। पूर्व क्षेत्रमा 53 जना मृत्यु भएका छन् र पश्चिम क्षेत्रमा 419 जना मृत्यु भएको चाहिँ अवस्था चाहिँ छ।
भनेपछि यो जुन 7250 जनाको यो पछिल्लो अपडेट यहाँले गर्नुभएको छ, अब तपाईँहरूको यो उद्धार र राहतको कार्य कहिलेसम्म अगाडि जान्छ? यसको कुनै समय छ अथवा यो निरन्तर जारी रहन्छ नसकिएसम्म?
यो राहत र वितरण कार्यमा चाहिँ अलिकति अब उद्धार कार्यमा त हामी अब जुन हाम्रो एक्सपर्ट टिमहरू छ, मैले भने कि जो कोल्याप्स स्ट्रक्चरहरू जुन छ त्यो स्ट्रक्चरहरूमा चाहिँ खोजी कार्य जारी नै छ हाम्रो। पहिला त हामीले चाहिँ अब सम्भव भएसम्म जीवितलाई उद्धार गर्ने प्रयासमा हामी गइरहेका छौँ, जहाँ सम्भव नछ हाम्रो चाहिँ डग स्निफिङबाट अन्य हाम्रा चाहिँ प्रयासबाट थाहा भएको ठाउँहरूमा चाहिँ बढी प्रायोरिटी दिएर हाम्रा टिमहरू चाहिँ परिचालित भइरहेका छन्। यसको सँगसँगै हाम्रो चाहिँ जुन राहत वितरणको कार्य पनि हो, यसलाई पनि हामीले चाहिँ सँगसँगै यसलाई चाहिँ तीव्र गतिमा लाने हिसाबबाट चाहिँ प्रयासहरू भइरहेको छ। त्यो कायम अब यसलाई चाहिँ समय लाग्न सक्छ, किन भन्दाखेरि केही हाम्रा चाहिँ के अरे सीमाहरू चाहिँ छन्, जुन रोड एक्सेसको कुराहरू चाहिँ छ, हेलिकप्टरबाट चाहिँ कतिपय ठाउँमा लानुपर्ने अवस्था चाहिँ छ र कतिपय ठाउँमा चाहिँ हेलिकप्टर अवतरण हुन नसक्ने अवस्था चाहिँ छ। त यसले गर्दाखेरि चाहिँ यो कार्य चाहिँ अलिकति लामो लम्बिन सक्न सक्छ र कतिपय आइटमहरू चाहिँ हामीले जस्तो पालको कुरा हामीले अघि गऱ्यौँ, बाहिरबाट पनि आयात गर्नुपर्ने अवस्था चाहिँ छ। यसले गर्दाखेरि चाहिँ यस्तो केही समय चाहिँ अझै लाग्न सक्छ। यसलाई चाहिँ अलिकति हामीले धैर्यता चाहिँ गर्नुपर्ने हुनसक्छ। केही समय सामग्रीहरू चाहिँ अहिले चाहिँ पुगिसके पनि यसलाई बिस्तारै थप हुने कामहरू चाहिँ निरन्तर भइरहिरहेको छ र एकैचोटि चाहिँ माग भएको अनुसार चाहिँ हामीले सामान पुरा गर्न सक्ने अवस्था चाहिँ तत्काल चाहिँ नहुन सक्छ।
अन्त्यमा केही तपाईँको सुझाव केही जुन सर्वसाधारणलाई केही छ?
म सर्वसाधारणलाई चाहिँ यहाँको मिडिया मार्फत यो अवसरको चाहिँ फाइदा लिँदा के भन्न चाहन्छु भन्दाखेरि अहिले चाहिँ देशमा चाहिँ एकदमै राष्ट्रिय सङ्कटको अवस्था चाहिँ छ। हामी सबैलाई चाहिँ हामी मारमा परेका चाहिँ छौँ। यतिखेर एकदमै हामी संयमित हुनुपर्छ। निश्चय पनि अब अलिकति दुर्गम ठाउँमा भएका हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ समस्या परेको छ। यतिखेर समयमा राहत पुग्न सकेको चाहिँ छैन। कतिपय ठाउँहरूमा चाहिँ उहाँहरूका आफन्तहरू अब यो हिउँबाट चाहिँ पुरिएर रहेको अवस्था चाहिँ छ, पहिरोबाट चाहिँ पुरेको अवस्था चाहिँ छ र उद्धारकर्मी कतिपय ठाउँमा नपुगेको पनि अवस्था हुनसक्छ। त यो एउटा चाहिँ बाध्यात्मक कार्य अथवा हाम्रो चाहिँ सीमा चाहना हुँदाहुँदै पनि हामीले चाहिँ आफ्नो सेवा अथवा हाम्रो चाहिँ राहतका कार्यहरू चाहिँ गर्न नसकेको अवस्था चाहिँ हो।
चाहना हुँदाहुँदै पनि त्यहाँ नपुग्ने।
यो कुरा पनि हामीले सबैले बुझ्नु जरुरी छ, अलिक संयमित हुनु पनि पर्छ। र अन्य कुराहरूमा चाहिँ अब हामीले दिने सेवाको हकमा चाहिँ हामीलाई विभिन्न हाम्रो चाहिँ अब एउटा सम्पर्कको लागि चाहिँ हामीले विभिन्न हाम्रो मेकानिजम चाहिँ छ, त्यो मेकानिजमलाई चाहिँ अत्यधिक प्रयोग गरेर चाहिँ हामीलाई चाहिँ सूचना बढी चाहिँ आइदियो भने, चाहे त्यो चाहिँ अपराध नियन्त्रणको सन्दर्भमा होस्, सुरक्षाको सन्दर्भमा होस्, चाहे त्यो रेस्क्यु गर्ने सम्बन्धमा होस्, यस मानेमा चाहिँ हामीलाई चाहिँ बढीभन्दा बढी सूचना हामीलाई प्राप्त भयो भने त्यसलाई हामीले चाहिँ रेस्पोन्स गरेर चाहिँ छिटोभन्दा छिटो हामीले चाहिँ राहत र उद्धारका कुराहरू चाहिँ हामी गर्न सक्छौँ। र यो अलिकति बिचमा केही आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूबाट पनि केही हौवाहरू फैलाएको अवस्था पनि छ होइन।
फैलाइयो,
र विगतमा हामी देखिरहेका छौँ, हामीले पक्राउ गरेर कारवाही पनि गरिरहेका छौँ। र कतिपय चाहिँ यो अवसरको फाइदा उठाएर चाहिँ जस्तो सवारी यातायातमा पनि धेरै पैसा लिएर चाहिँ हाम्रो चाहिँ सर्वसाधारणलाई चाहिँ पीडित गर्ने कुराहरू चाहिँ यसको कालोबजारीहरू चाहिँ गर्ने यस्ता खालका क्रियाकलापहरू पनि भइरहेका छन्। अनुगमन गर्ने कार्य पनि सरकारी निकायबाट भइरहेको छ। तर यस्ता क्रियाकलापहरू चाहिँ रोक्नको लागि हामीलाई चाहिँ सहयोगको आवश्यकता पर्दछ, हामीलाई इन्फर्मेसन चाहिन्छ, सूचना चाहियो।
सूचना चाहियो होइन, सहयोग गर्नको लागि।
त्यो सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हवस् त, हामीलाई समय दिनुभयो, विचार राख्नुभयो, जुन जानकारी यहाँले राखिदिनुभयो, सर्वसाधारणले पनि पक्कै पनि केही कुराहरू थाहा पाउनुभयो होला। तपाईँलाई धन्यवाद छ।
यहाँलाई पनि यो अवसर दिनुभयो, हामीलाई पनि केही हामीले अनुरोध राख्ने चाहिँ मौका पायौँ र हाम्रा चाहिँ केही चाहिँ समस्याहरू पनि रहेका र हामीले चाहिँ गर्दा गर्दै हामीले गरेका क्रियाकलापहरू, हाम्रा कारवाहीहरूको बारेमा पनि हामीले यहाँको मिडिया मार्फत सबैलाई जानकारी गर्ने अवसर प्राप्त भयो। यसको लागि पनि म नेपाल प्रहरीको तर्फबाट र म प्रवक्ताको हैसियतले यहाँलाई धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, उहाँ हुन्थ्यो प्रहरी प्रवक्ता कमल सिंह बम, डिआइजी हुनुहुन्छ उहाँ। र नेपाल प्रहरीले जुन उद्धार, राहत र सुरक्षा जुन तिनवटै काम सँगसँगै अगाडि बढाइरहेको छ र यो क्रम अझै पनि जारी रहेको छ। मात्र तपाईँको साथ अनि सहयोग चाहिएको छ नेपाल प्रहरीलाई। कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। सगरमाथा टेलिभिजनको यो महाभूकम्प विशेषबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।